हिजो रवि लामिछाने प्रचण्ड सरकारको पालामा गृहमन्त्री हुँदाखेरि जीबी राई लुकाएका रवि लामिछानेले हो भन्ने कङ्ग्रेसका गगन थापा, विश्व प्रकाशहरू, कङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आज सरकारको नेतृत्व आफै गर्दै हुनुहुन्छ, गृहमन्त्री आफै हुनुहुन्छ। रवि लामिछानेले तपाईँहरूले थुन्नु भएको छ त अहिले जीबी राई किन नखोजेको? यहाँ चाहिँ तपाईँको तिनकुनेमा एउटा घटना घट्छ, दुर्गा प्रसाई भएर कता पुग्यो भनेको छ, 15 दिनभित्र समाचार ल्याएर चाहिँ अनुसन्धान गर्यो, अराजक गतिविधि गर्यो भनेको छ, के के हो त्यो छानबिन राज्यले गर्दै होला। यदि सक्षम सङ्गठन छ, यदि राजनीतिकरण नभएको त्यो सङ्गठनले जीबी राई कहाँ छ विश्वभरि पत्रचार गर्नु पर्यो। विदेशमा त कसैले अपराध गरेर कसैलाई मुद्दा लगायो भने त्यो देशमा इन्ट्री भएपछि त्यो व्यक्तिलाई पिछा गरेर समाउँछ। त्यो जीबी राई ल्याउनलाई के गाह्रो भएको? भोलि यो रवि लामिछानेको निर्णय सर्वोच्च अदालतबाट रवि लामिछाने दोषी भयो भने त्यसको भोलिपल्ट जीबी राई आउँछ नि। कुनै व्यक्ति दोषी नभइकन, प्रमाणित नभइकन थुन्न पाइँदैन, एक नम्बर कुरो। कास्की जिल्ला अदालतले उहाँलाई धरौटीमा छोड्यो, उहाँले धरौटी बुझाउनु भयो, उच्च अदालत गयो, उच्च अदालतले उहाँलाई चाहिँ के त थुनामा राख्न भन्यो। अब न्यायालय अन्तिम अवस्था भनेको टुप्पीमाथि रहनु छैन, सर्वोच्च पुग्यो। सर्वोच्चको श्रीमानले अहिले कारण देखाउ आदेश जारी गर्नुभएको छ। 3 दिनभित्रमा उसलाई थुनाको कारण के हो, विपक्षी सहित अदालत उपस्थित गराउनु भने होला। व्यक्तिलाई थुन्न त्यसै पाइँदैन नि पत्रकारज्यू। हरेक प्रमाणहरू, हरेक बहसहरू, हरेक विचारहरू विमर्श गरिन्छ। सत्य तथ्य के हो, व्यक्तिलाई अन्याय हुनु भएन, कसैले राजनीतिक प्रतिशोधले सिद्ध्याउन खोजेको छ भने, प्रहार गर्न खोजेको छ भने त्यो अवस्थामा एउटै प्रकृतिको समान्तर मुद्दाहरूमा कोहीलाई चाहिँ थुन्नुपर्ने, 50 दिन हिरासतमा राख्नुपर्ने, ठाउँ ठाउँ घुमाउनु पर्ने, 85 अर्ब ठगर्ने कोहीलाई चाहिँ एकै दिन पेशी चढ्ने, एकै दिन तारिक हुने, एकै दिन चाहिँ धरौटीमा रिहा हुने। अब फरक फरक डिसिजन किन भयो त? यहाँनिर प्रश्न चिन्ह छ पत्रकारज्यू। यो के हो भनेदेखि राजनीतिक प्रतिशोधले विपक्षीहरूलाई सिद्ध्याउन सकिन्छ कि भनेर लागि परेको। बाघले बाख्रो खान्छ, बाख्रोले बाघ कहिले खाँदैन।
भैँसीले बाघ मारेको इतिहास छ नेपालमा।
रवि लामिछाने ठगाई ठगी होइन भनेको छ। सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाइएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा लगाउने हो भने 46 सालदेखि यता नेता कार्यकर्ता र कर्मचारी ब्युरोक्राट उच्च पदमा रहेका भ्रष्टाचारीहरूलाई मृत्युदण्ड हुने सजाय नेपालमा आउनुपर्छ। यो मुद्दाको त व्यापक रूपमा छानबिन होला, अनुसन्धान होला, विचार विमर्श होला। त्यही भएको हुनाले मुद्दाको भारी बोकाइदिने लोकतन्त्र भनेको यही हो। अपराधको राजनीति हुनु भएन, राजनीतिको अपराधीकरण हुनु भएन। यो खबरदार स्वच्छ न्यायालय छ, न्यायालय मरेको छैन, न्यायालयले न्याय दिनुपर्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा एकपछि अर्कोलाई प्रहार गरेको छ। यहाँ दक्ष योग्य कुशल मन्त्रीले राजीनामा दिनु परेको छ। ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरिएको छ। हिजो कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको चाहिँ प्रमुखबाट हटाइयो। कुलमान घिसिङलाई कारबाही गर्न हुँदैन भनेर फरक मत राखेको भरमा चाहिँ प्रतिशोध साधेर कान्छाराम तामाङलाई आज चाहिँ बर्खास्त गरियो। कमिलाको प्वाख पलायो
ए कमिलाको प्वाख पलाएको हो यति बेला।
हो। यो कमिलाको पंख पलाएपछि त्यो कमिला न उड्न सक्छ न त्यो घिसेर हिँड्न उसलाई नैतिकताले दिन्छ। अब सकिने अवस्था भयो। बत्ती पनि निम्ने बेलामा धपधप्ती बल्छ भन्छ नि। आफ्नै पार्टीको आफ्नै कुशल दक्ष योग्य मन्त्रीलाई हटाएर राजीनामा जान बाध्य बनाइयो। यो नेपालको इतिहासमा हामीले 3-4 जना मन्त्री अहिलेसम्म देखाएका छौँ। पञ्चायतकालदेखिका मन्त्रीहरू, केशरबहादुर विष्टले चाहिँ पञ्चायतकालमा चाहिँ मन्त्री हुँदाखेरि रङ्गशालामा चाहिँ के त एउटा हावाहुरी काण्डमा उहाँले नैतिकताले राजीनामा दिनुभयो, उहाँ हो कुशल मन्त्री। हिजो प्रचण्डले पनि प्रधान सेनापति कटोल प्रकरणमा नैतिकताको आधारमा उहाँले राजीनामा दिनु, उहाँ पनि कुशल नेतृत्व हो। अहिले पनि शिक्षा मन्त्री विद्या भट्टराईज्यूले उहाँले पनि सही काम गर्न सरकारले दिएन, नैतिकताको आधारमा राजीनामा दिनुभयो, उहाँलाई सेलोट छ। जोसुकै बनाउन्, जोसुकै बनाउन्, आफ्ना नजिकका मान्छे जोसुकै ल्याउन्, देशप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी भएको व्यक्तित्वलाई चाहिँ के त हटाएर आफूलाई नजिकलाई पालन पोषण गर्ने, अरूलाई सिद्ध्याउने यही खेल त भइरहेछ नि। यो खेल अब धेरै दिन टिक्नेवाला छैन, परिवर्तन हुन्छ। यो बाँदरको पुच्छर लौरो हतियार, गोरु जोत्ने अनि हलो अड्काउने। मैले मन्त्री त बनाएको हो नि, मैले पार्टीबाट ल्याएको हो नि, मलाई काम गर भनेर छोडिदिएछ भन्ने भित्रभित्र दबाब दिने। यो देशमा के के भइरहेछन्? कुलमान जस्ता उज्यालो नेपालका के चाहिँ राष्ट्रपितालाई हटाइरहेछन्, बालेन शाह जस्तो चाहिँ जननिर्वाचित युवाहरूलाई चाहिँ के त प्रहार गरिरहेछन्। केन्द्रीय सरकारको नेतृत्व गर्नेहरूले स्थानीय सरकारको चाहिँ एउटा चाहिँ प्रमुखलाई प्रहार गर्नु कति लज्जास्पद कुरो छ। ल एकपछि अर्कोलाई सिद्ध्याइएछ। अहिले हुँदा हुँदा त आएर त ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङले पनि कुलमान घिसिङलाई कारवाही गर्नुहुन्न भनेर उहाँले पटक पटक भन्नुभएको थियो। उहाँको फरक मत राखेकै भरमा बर्खास्त गर्यो। यो के हो त? अधिनायकवाद हो कि होइन? यो जनतालाई स्पष्ट छ। तपाईँहरूको यो अधिनायकवाद धेरै दिन टिक्नेवाला छैन। स्याललाई दशा लाग्यो भने सहर बस्छ भनेको स्पष्ट देखिया छ। अब धेरै दिन रहने होइन। 2 दिन 24 घन्टा, 25 घन्टा, 5 दिन 7 दिन यिनीहरूका मन्त्री खाने, मन्त्रीको लिस्टमा नाम लिस्टिङ गर्नलाई यो एउटा चाहिँ प्रपञ्च रचिएको। अहिले ल्याएर शिक्षा मन्त्री किन नियुक्ति गर्नु पर्थ्यो? कति दिन लाग्यो? काङ्ग्रेस पनि सकियो, सकियो, किनकि नेतृत्वले जे गर्दा त्यही मान्नुपर्छ।
ए काङ्ग्रेस पनि सक्यो।
काङ्ग्रेसका युवा नेताहरूलाई हामी भन्छौँ गगन थापा, विश्व प्रकाश, कान्छाराम जस्ता चाहिँ जनताप्रति उत्तरदायी हुने नेताहरू, जनताको साथमा छौँ भन्ने युवा नेताहरूलाई हामीले के भन्छौँ भनेदेखि तपाईँहरूले पटक पटक आफूले पठाएको मन्त्रीको राजीनामा मागेको हो भने त्यो जनतासँग तपाईँहरूले पुष्टि गरिदिनुहोस्। नेपाली जनताले प्रतिकार गर्छन्, नेपाली जनताले आवाज उठाउँछन्। होइन भने तपाईँहरू त्यही दलमा बसेर त्यही दलभित्रका आफ्ना नेता कार्यकर्ता जोगाउन नसक्नेहरूले जनता कसरी जोगाउँछन्? बालेन शाहले राम्रो काम गरेको थिएन नि त, किन त्यत्रो प्रहार गरेर उहाँ दबाबमा राखियो?
तपाईँ कुलमान घिसिङलाई काम गर्नुभएको थियो कि नेपाली जनतालाई थाहा छ। अर्कालाई सिद्ध्याउँछु भन्नेहरूले कुनै दिन आफू पनि सिद्धिनुपर्छ। जीवजानको सुरक्षा दिने काम कसले हो? अहिले युवा रात दिनौँ दिन कुटिया छ, त्यसको छानबिन बन्दैन। यहाँ एउटा बेलुन पड्किँदाखेरि दुर्घटना हुँदाखेरि त्यहाँ कसैको मुखमा आगो लाग्यो भने त्यहाँ छानबिन समिति बन्छ। अनेक जनताको माग अनुसारको छानबिन समिति किन बन्दैन पत्रकारज्यू?
बेलुन पड्किँदा छानबिन समिति बन्यो, कसैमाथि आरोप लगाउँदै गर्दा संसदबाट संसदीय छानबिन समिति बन्यो, या दुईजना नियत्था युवाको ज्यान जाँदै गर्दाखेरि प्रतिपक्षले माग गर्दै गर्दाखेरि आम जनताले माग गर्दै गर्दाखेरि सरकार छानबिन समिति बनाउन तयार छैन।
हो, जनताप्रति उत्तरदायी हुनु पर्यो। जनताको माग के छ, जनताले के आवाज उठाइरहेछ बुझ्नुहोस्। सधैँ तपाईँहरूको डाडु बन्यो हातमा हुँदैन है। जनता हो सर्वेसर्वा, जनताले तपाईँलाई निर्णय गर्ने हो। भोलि जनताले तपाईँहरूलाई बढार्लान्। तपाईँहरूले सोध्नु भएको होला केही गर्न सक्दैन, सत्ता र पदमा हामी छौँ भने होला, यो भनेको क्षणिक हुन्छ, भोलि निर्वाचन आउला। अब एकपछि अर्कोलाई सिद्ध्याउने, आफ्नै पार्टीका कसैलाई चाहिँ उपाध्यक्षको पदमा पुगेकाहरूलाई बर्खास्त गरेको छ, हटाइदिएछ, कोही आफ्नै मन्त्रीहरूलाई चाहिँ के त राजीनामा दिन बाध्य बनाइएछ।
वाइसेलका इन्चार्ज दीपशिखाले सम्माननीय प्रधानमन्त्रीमाथि बडो गम्भीर आरोप लगाउनु भएको छ। यो गणतन्त्रमाथि खतरा कसैबाट छ भने प्रधानमन्त्रीबाटै खतरा छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीमाथि यस्तो गम्भीर आरोप लगाउनु मिल्छ प्रतिपक्षमा भयो भन्दैमा?
यो होइन, यो त कसको गतिविधिले हो त? सरकारको गतिविधिले हो। प्रतिपक्षीले त खबरदारी गर्छ होइन, प्रतिपक्षीले त कामै उसको धर्म नै त्यही हुन्छ।
जे पनि आरोप लगाइदिने।
जनताको के हुन्छ अब गलत काम गर्ले गलतै भन्ने उसको एउटा जिम्मेवारी हो नि त। सही कुरो भन्यो भने सरकार कुन गतिमा, सामान्य प्रधानमन्त्री कुन गतिमा हिँड्नु भएको छ त, त्यो स्पष्ट देखिएको छ नि। एकपछि अर्को आफ्नै पार्टीको नेता त सकिया छ यहाँ, अरू विपक्षीहरूलाई त्यसै सिधै पेलिया छ। विश्वविद्यालयको उपकुलपतिले राजीनामा दिनुपर्ने अवस्था भएको छ। नेपाली काङ्ग्रेसका सहयात्री पार्टी भनौँ न, अब यी पूर्व पश्चिमी हिँड्ने पार्टी एक ठाउँ आएका छन् नि, एउटा यो अलोकतान्त्रिक गठबन्धन भन्छौँ हामीले, असंवैधानिक गठबन्धन भन्छौँ। यो गठबन्धनभित्र यत्रो चाहिँ
शिक्षकहरू आन्दोलनमा रहेकै बेला अकस्मात शिक्षा मन्त्रीको राजीनामा आयो र आज मात्रै पुनः नेकपा एमालेबाटै शिक्षा मन्त्रीमा रघुजी पन्तलाई अगाडि सारिएको छ। के भन्न चाहनुहुन्छ?
काहीँ नभएको जात्रा हाँडी गाउँमा। हेर्नुहोस् है, यो देशमा के भइरहेको छ भनेदेखि अब हिजो हामीले यो सरकार बन्दाखेरि जनताको मुद्दा, देशको मुद्दा लिएर यो सरकारले चाहिँ जनताप्रति उत्तरदायी हुने काम गर्छ कि भन्ने नेपाली जनतालाई आश थियो। यो एकपछि अर्कोलाई प्रहार गर्दै, एकपछि अर्कोलाई सिध्याउँदै, एकपछि अर्कोलाई चाहिँ के त उ गर्दै, आफ्नो एउटा चाहिँ त्यो एउटा सत्ता र शक्तिको चाहिँ के त दुरुपयोग गर्दै एकपछि अर्कोलाई प्रहार गरेको छ। यहाँ दक्ष योग्य कुशल मन्त्रीले राजीनामा दिनु परेको छ। हेर्नुहोस् है, यहाँ आज चाहिँ ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरिएको छ। हिजो कुलमान घिसिङलाई चाहिँ त्यो एउटा चाहिँ विद्युत प्राधिकरणको चाहिँ प्रमुखबाट हटाइयो। त्यहीको श्रृङ्खलाबद्धहरूको आक्रमणलाई चाहिँ उहाँले त्यो कुलमान घिसिङलाई कारवाही गर्न हुँदैन भनेर फरक मत राखेको भरमा चाहिँ प्रतिशोध साधेर कान्छाराम तामाङलाई आज चाहिँ बर्खास्त गरियो। यो त के छ भनेदेखि दुईटा दल संसारमा सबभन्दा ठुला दलहरूको समीकरण के भयो त अहिले अब आयो, कमिलाको प्वाख पलायो। कमिलाको प्वाख पलाएपछि के हुन्छ त?
ए कमिलाको प्वाख पलाएको हो यति बेला?
हो, यो कमिलाको प्वाख पलाएपछि त्यो कमिला न उड्न सक्छ न त्यो घिसेर हिँड्न उसलाई नैतिकताले दिन्छ। अब सकिने अवस्था भयो। बत्ती पनि निम्ने बेलामा धपधप्ती बल्छ भन्छ नि।
ए ऊर्जा मन्त्री, नयाँ शिक्षा मन्त्रीको नियुक्ति यो सरकारको निम्ने बेलाको धिपधिप हो।
आफ्नै पार्टीको आफ्नै कुशल एउटा दक्ष योग्य मन्त्रीलाई हटाएर अथवा राजीनामा जान बाध्य बनाइयो, राजीनामा जान बाध्य बनाइयो। उहाँ नैतिकतालाई राजीनामा दिनुभयो, उहाँलाई चाहिँ सेलोट छ उहाँले
अनि कसरी बाध्य बनाइयो भन्नुभयो तपाईँले? उहाँ शिक्षा मन्त्रालयमा हुँदाखेरि शिक्षकहरू आन्दोलित भए, उहाँले शिक्षकको माग सम्बोधन गर्न सक्नु भएन, उहाँले त नैतिकताको आधारमा राजीनामा दिएको हो नि, बाध्य कसरी बनाइयो?
होइन। यहाँ त यहाँ सुन्नुहोस् न, सरकारको नेतृत्व कसले गर्छ? सबभन्दा देशको प्रमुख कार्यकारी प्रमुख को? सम्मानित प्रधानमन्त्री हो कि होइन?
निश्चय पनि हो।
हो, त्यो त तपाईँको त्यहाँ मन्त्री परिषदको बैठकमा उहाँले राख्नु होला, सम्मानित प्रधानमन्त्रीलाई शिक्षकको माग पुरा गर्नु पर्छ भनेर चाहिँ उहाँले प्रस्ताव राख्नुभयो होला। केही नगरी त उहाँ बस्नु भएन होला। लास्टमा केही सिप नलागेपछि यहाँ बस्नु नैतिकताले मलाई दिँदैन भनेर यो नेपालको इतिहासमा हामीले 3-4 जना मन्त्री अहिलेसम्म देखाएका छौँ, पञ्चायतकालदेखिका मन्त्रीहरू। म तपाईँलाई उदाहरण दिन्छु, केशरबहादुर विष्टले चाहिँ पञ्चायतकालमा चाहिँ मन्त्री हुँदाखेरि रङ्गशालामा चाहिँ के त एउटा हावाहुरी काण्डमा उहाँले नैतिकताले राजीनामा दिनुभयो। उहाँ हो कुशल मन्त्री, किनकि उहाँले आफ्नो गल्ती आफूले चाहिँ केही गर्न नसकेपछि आफ्नो गल्ती स्वीकारेर राजीनामा दिनुभयो, स्वाभाविक कुरो हो।
राजाको कालमा
हिजो प्रचण्डले पनि प्रधान सेनापति कटोल प्रकरणमा त्यत्रो चाहिँ 120 सिट जितेर ल्याएको माओवादीको नेतृत्व गरेको 9 महिना प्रधानमन्त्री चलाउँदाखेरि त्यो चाहिँ तपाईँको नैतिकताको आधारमा उहाँले राजीनामा दिनु, उहाँ पनि कुशल नेतृत्व हो। आज
उहाँले त ठेक्न नसकेको हो नि। त्यति बेला काङ्ग्रेसले सशक्त सडक विद्रोह गर्यो, उहाँले 15 दिनसम्म त काङ्ग्रेसमाथि असुल घाँस प्रहार गर्नुभयो प्रचण्डले, उहाँले थेग्न नसकेपछि राजीनामा दिनु पर्यो नि।
होइन होइन, त्यो त स्पष्ट होइन, किनकि उहाँ त 120 सिट ल्याएर सबभन्दा ठुलो संसदको दलको नेता, संसदीय दलको नेताको हैसियतले उहाँ प्रधानमन्त्री हुनुभएको, नेपाली जनताले उहाँलाई चुनाव जिताएर पठाएको। त्यो एउटा प्रधान सेनापति प्रकरणमा आएर उहाँले के त राजीनामा आफ्नो नैतिकताले दिनुभयो। उहाँले यदि शक्ति प्रयोग गरेर चाहिँ आफ्नो बल प्रयोग गरेर के अहिलेको जस्तो प्रधानमन्त्रीहरूले जस्तो चाहिँ आफ्नो एउटा चाहिँ के त दम्ब र घमण्ड देखाउन थाल्नु भएकोले उहाँले एक वर्ष पछाडि धकाल्न सक्नुहुन्थ्यो, उहाँले त्यो काम गर्नु भएन। अब के त जनताप्रति उत्तरदायी हुनुपर्छ।
तर आरोप लाग्ने गर्छ प्रचण्डले सडकबाट आउने बित्तिकै सबैभन्दा ठुलो पार्टी बनेका प्रचण्डले दम्ब र घमण्ड देखाएर नै प्रधान सेनापतिमाथि कारबाहीको डन्डा बसाए, त्यसैले उनको सरकार टिक्न सकेन त्यति बेला भनिन्छ नि।
त्यो त त्यति बेलाको माहौल के थियो, स्थिति के थियो, त्यो त बुझ्नु पर्यो स्पष्ट। राज्यले दिएको आदेश पालना गर्ने हुन्छ त। यो चाहिँ राज्यको संयन्त्रमा भएको सङ्गठन, त्यहाँ के के कारण होला भित्र, त्यो भित्री कारणतिर हामी जाँदैनौँ, हामीलाई त्यो कुरा थाहा छैन, थाहा नभएको कुरा हामी त्यतिर जाँदैनौँ गएर।
त्यति बेला त देशमा संविधान थिएन, अन्तरिम संविधान थियो। त्यति बेला त अहिलेको सङ्घीय व्यवस्थाको कानुन बनेको थिएन, एउटा खाका मात्रै तयार भएको थियो।
जे भए पनि अन्तरिम संविधान भए पनि त्यो संविधान त कार्यान्वयनको हुन्थ्यो त। अन्तरिम संविधान भनेको आपतकालीन अवस्थामा देश सञ्चालन गर्न एउटा बनेको कानुन हो नि त त्यो। त्यहाँ पनि नियम कानुन र विधि त त्यहाँको तपाईँको चाहिँ त्यो संसदमा भएका विधायकहरूले बनाएको त्यो चाहिँ अन्तरिम संविधान हो नि त। त्यो त राज्यले स्वीकारेको, राज्यले मानेको, राज्यले ल्याएको हो नि त। हो, देशप्रति राज्यप्रति उत्तरदायी भएको हुनाले उहाँले, तपाईँलाई म भन्नु खोजेँ, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। अहिले पनि शिक्षा मन्त्री विद्या भट्टराईज्यूले उहाँले पनि आफूले चाहिँ के त सही काम गर्न राज्य सरकारले दिएन, सरकारको नेतृत्व गर्ने दलहरूले दिएन, नेतृत्व गर्ने प्रमुखहरूले नदिएपछि आफूले त्यो पदमा बसिरहने अनि उहाँहरूले चाहिँ आफूले भनेको काम र जनताको मुद्दा र शिक्षाको मुद्दा चाहिँ के त मागहरू पुरा गर्न नसक्ने अवस्था सिर्जनापछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। उहाँलाई सेलोट छ। अब के चाहिँ जुन हामीले के भन्छौँ भनेदेखि
प्रधानमन्त्रीको प्रत्यक्ष दबावमा शिक्षा मन्त्रीले राजीनामा दिनुभएको।
स्पष्ट, नत्र भने किन दिनुभयो राजीनामा? त्यत्रो आफ्नै दलको नेता, त्यत्रो चाहिँ कुशल दक्ष योग्य काम गर्न सक्षम भएर त मन्त्री बनाइएको हो नि। त्यो सम्मानित मन्त्री भनेको त्यसैले राजीनामा दिनु भनेको सानोतिनो कुरो होइन।
उहाँभन्दा सक्षम व्यक्तिलाई पुनः शिक्षा मन्त्री बनाइएको छ।
यहाँ एउटा चाहिँ तपाईँको
रघुजी पन्त संसदबाट निकै ठुलो चर्को आवाज प्रतिपक्षमा रहँदै गर्दाखेरि उठाउने सांसद यति बेला शिक्षा मन्त्री बनेका छन्। यो त राम्रो कुरा हो नि।
जोसुकै बनुन्, जोसुकै बनुन्, जोसुकै बनाउन्, आफ्ना नजिकका मान्छे जोसुकै ल्याउन्, देशप्रति उत्तरदायी जनताप्रति उत्तरदायी भएको व्यक्तित्वलाई चाहिँ के त हटाएर शिक्षकको मागप्रतिलाई सम्बोधन गर्नलाई चाहिँ अभियान लिएर हिँड्नुभएको अथवा आफ्नो प्रस्ताव राख्नुभएका मन्त्रीले लाई बाध्य राजीनामा दिन बाध्य बनाएर ल्याएकाहरूले राम्रो काम गर्छन् भन्ने छ त पत्रकारज्यू। त्यही भएको हुनाले आफ्ना नजिकका ल्याउने, अरूलाई आफ्ना नजिककालाई पालन पोषण गर्ने, अरूलाई सिद्ध्याउने यही खेल त भइरहेछ नि। यो खेल अब धेरै दिन टिक्नेवाला छैन। अब यो खेल धेरै दिन टिक्नेवाला छैन। अब देशमा के त परिवर्तन हुन्छ
रघुजी पन्तलाई शिक्षा मन्त्री बनाउनका लागि नै विद्या भट्टराईलाई राजीनामा दिनका लागि बाध्य बनाइएको हो।
हो। त्यो पार्टीभित्र आफ्नै दलभित्र आफ्नै दलको नेता आफ्नै दलले छानेर पठाएको मन्त्री हटेपछि उहाँको राजीनामा स्वीकृति गरेर त्यही दलको अर्को मान्छे ल्याइन्छ भने त्यो स्पष्ट त्यो दलभित्र पनि होला कुरो आफ्नो ठाउँमा छ, तर नेपाली जनतालाई विश्वास छैन। यहाँ जो कोही ल्याए पनि आफ्नै पार्टीको नेतालाई हटेपछि अर्को ल्याएर चाहिँ के काम गर्छु भन्नु, यो चाहिँ के त काहीँ नभएको जात्रा हाँडी गाउँमा यो बाँदरको पुच्छर लौरो हतियार।
तर शिक्षकहरू सडकमा उत्रिएको 18-20 दिनसम्म पनि शिक्षकहरूको माग पुरा गर्न नसक्नु काहीँ कतै शिक्षा मन्त्रीको पनि कार्यकुशलतामाथिको प्रश्न गर्ने ठाउँ त होला नि त।
तपाईँलाई गोरु जोतेर हलो अड्काउन थालेपछि गोरु जोत्ने अनि हलो अड्काउने, मैले मन्त्री त बनाएको हो नि, मैले पार्टीबाट ल्याएको हो नि, उहाँलाई काम गर भनेर छोडिदिएछ भन्ने, बाहिर बाहिर चाहिँ बनावटीको कुरा भन्ने, भित्रभित्र दबाब दिने। तपाईँ दुई चारवटा उदाहरण हेर्नुहोस् न, यो देशमा के के भइरहेछन्, यो देशमा के के भइरहेछन्।
के के भइरहेछ?
कुलमान जस्ता उज्यालो नेपालका के चाहिँ राष्ट्रपितालाई हटाइरहेछन्, बालेन शाह जस्तो चाहिँ जननिर्वाचित युवाहरूलाई चाहिँ के त प्रहार गरिरहेछन्। केन्द्रीय सरकारको नेतृत्व गर्नेहरूले स्थानीय सरकारको चाहिँ एउटा चाहिँ प्रमुखलाई प्रहार गर्नु कति लज्जास्पद कुरो छ। ल हेर्नुहोस्, यहाँ एकपछि अर्कोलाई सिद्ध्याइएछ। अहिले हुँदा हुँदा त आएर त ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङले पनि कुलमान घिसिङलाई कारवाही गर्नुहुन्न भनेर उहाँले पटक पटक भन्नुभएको थियो। उहाँको फरक मत राखेकै भरमा बर्खास्त गर्यो। यो के हो त? अधिनायकवाद हो कि होइन? यो जनतालाई स्पष्ट छ। तपाईँहरूको यो अधिनायकवाद धेरै दिन टिक्नेवाला छैन।
आज मात्रै प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभएको छ ऊर्जा राज्य मन्त्रीज्यूलाई। उहाँ कुलमान घिसिङको पक्षमा उभिएकै कारण बर्खास्तीमा पर्नुभयो।
हो, स्पष्ट हो। अब तपाईँ यहाँ सक्षम योग्य व्यक्तिहरूलाई चाहिँ कारवाही गरिन्छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरिन्छ, यहाँ भ्रष्टाचारीहरूलाई संरक्षण गरिन्छ।
जो चाहिँ भ्रष्टाचार विरोधी अभियानमा चलाउँछ, सक्षम व्यक्तिलाई राख्नुपर्छ, नेतृत्व दिनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, लाग्नेहरूलाई चाहिँ सिद्ध्याउन खोजिन्छ। यो कुन गतिमा हिँडिरहेको छ? स्याललाई दशा लाग्यो भने सहर बस्छ भनेको स्पष्ट देखिया छ। त्यहीको पराकाष्ठ हो। निम्नी बेलाको बत्ती पनि के त पत्रकारहरू धपधप्ती बल्छ। अब धेरै दिन बाँकी छैन, अब धेरै दिन रहने होइन। 2 दिन 24 घन्टा, 25 घन्टा, 5 दिन 7 दिन यिनीहरूका चाहिँ मन्त्री खाने, मन्त्रीको लिस्टमा नाम लिस्टिङ गर्नलाई यो एउटा चाहिँ प्रपञ्च रचिएको। अहिले ल्याएर शिक्षा मन्त्री किन नियुक्ति गर्नु पर्थ्यो?
त्यो पनि कति दिन लाग्यो भन्ने प्रश्न छ।
त्यो त कति दिन लाग्यो प्रश्न छ। आफ्नै सहकर्मी जसले सरकार बनायो, जुन पार्टीले नेपाली काङ्ग्रेस सरकार बनायो, जुन सरकारमा बनायो, जसले चाहिँ टेवा दिएर साथ सपोर्ट लिएर चाहिँ ल अब चाहिँ के त संविधान संशोधन गरेर देश विकास समृद्धितिर जानुपर्छ भनेर अब बन्छ कि भनेर चाहिँ जुन पार्टीले समर्थन गर्यो त्यही पार्टीको नेतालाई बर्खास्त गर्यो।
यति बेला
त्यही पार्टीको नेता, त्यही संसदीय दलकोले छानेको अथवा त्यही पार्टीले छानेको नेतालाई, नेपाली काङ्ग्रेसको नेता अहिलेका चाहिँ के त ऊर्जा राज्य मन्त्री होइन त, उहाँ चाहिँ के त कान्छाराम तामाङलाई बर्खास्त गर्यो। त्यो कुरो कसले सिक्नु पर्यो? नेपाली काङ्ग्रेसहरूको घैँटामा घाम लागेको छ कि छैन? तपाईँहरूको एउटा नेतालाई, एउटा पार्टीको सदस्यलाई, पार्टीले चुनेको व्यक्तिलाई त्यहाँ चाहिँ के त कारबाही गरेर बर्खास्त गर्यो। कति तपाईँको नैतिकता छ भने तपाईँहरू 24 घन्टामा सरकार छोडिदिनुहोस्।
तर भित्री कुरा अर्कै छ पूर्व सेनाज्यू, काङ्ग्रेसले नै कान्छाराम तामाङलाई राजीनामा दिनका लागि पटक पटक फोर्स गर्दाखेरि उनले राजीनामा दिन मानेनन् र जबरजस्ती प्रधानमन्त्रीले बर्खास्त गर्नु पर्यो भन्ने समाचार आएका छन्।
हो, यो भयो भने गलत भयो, काङ्ग्रेस पनि सकियो,
काङ्ग्रेस पनि सक्यो।
सकियो। किनकि नेतृत्वले जे गर्दा त्यही मान्नुपर्छ। काङ्ग्रेसका युवा नेताहरूलाई हामी भन्छौँ गगन थापा, विश्वप्रकाश, कान्छाराम जस्ता चाहिँ जनताप्रति उत्तरदायी हुने नेताहरू, हामी जो जनताको साथमा छौँ भन्ने युवा नेताहरूलाई हामीले के भन्छौँ भनेदेखि तपाईँहरूले यदि तपाईँको नेतृत्वले पटक पटक आफूले पठाएको मन्त्रीको राजीनामा मागेको हो भने त्यो जनतासँग तपाईँहरूले पुष्टि गरिदिनुहोस्। नेपाली जनताले प्रतिकार गर्छन्, नेपाली जनताले आवाज उठाउँछन्। होइन भने तपाईँहरू त्यही दलमा बसेर त्यही दलभित्रका आफ्ना नेता कार्यकर्ता जोगाउन नसक्नेहरूले जनता कसरी जोगाउँछन्?
तर यति बेला प्रधानमन्त्रीले पनि जवाफ त दिनु पर्ला नि त।
जनताको प्रश्न छ।
ऊर्जा राज्यमन्त्रीलाई बर्खास्त गर्दै गर्दा के कारण बर्खास्त गरियो भनेर त स्पष्ट रूपमा आएको छैन, किन बर्खास्त गरियो?
उहाँहरूको त नैतिक जवाफै हुँदैन भने, नैतिक जवाफै हुँदैन। काम राम्रो गरेन हटाइदिए भन्नुहुन्छ नि उहाँहरू। काम राम्रो गरे, बालेन शाहले राम्रो काम गरेको थिएन नि त, किन त्यत्रो प्रहार गरेर चाहिँ उहाँ दबाबमा राखियो? तपाईँ कुलमान घिसिङलाई चाहिँ काम गर्नुभएको थियो कि नेपाली जनतालाई थाहा छ, तपाईँको कुना कुनामा गरिब जनतालाई सम्म छर्लङ्ग थाहा छ कि उनले राम्रो काम गरेका हुन्। 22-24 घन्टा लोड सेडिङ अन्त गरे, कति कति अरबमा घाटामा भएको विद्युत प्राधिकरणलाई फाइदामा ल्याइके जनताको घर घरमा बत्ती बाले, डेडिकेटेड ट्रक लाइनका चाहिँ पैसा नदिने बिचौलियाहरूलाई चाहिँ के त कसरी पैसा उठाए, कसरी विद्युत प्राधिकरणलाई फाइदा गरे, कति मेगावाट चाहिँ विदेशमा बेच्ने अवस्था सिर्जना गरे, आम्दानी गरे। यो गतिविधि चाहिँ स्पष्ट देखिया छ सरकार कुन गतिमा हिँडेको छ। सरकार एकपछि अर्कोलाई सिद्ध्याउनुतिर लागेको छ। यो सिद्धिने धेरै समय रहँदैन। अर्कालाई सिद्ध्याउँछु भन्नेहरूले कुनै दिन आफू पनि सिद्धिनुपर्छ, त्यो चाहिँ ख्याल हुनु पर्यो। त्यो
आज वाइसिएलका इन्चार्ज दीपशिखा, कमरेड दीपशिखाले पत्रकार सम्मेलन गरेर भन्नुभयो केपी ओलीको सरकारभन्दा त राजा नै ठिक। के अब माओवादीका युवाहरूले अथवा माओवादीका युवाहरूको यो वक्तव्य सुन्दाखेरि माओवादी पार्टी पनि कतै अब देशमा राजै ल्याउनुपर्छ भन्ने पक्षमा देखिएको हो त?
होइन, हामीलाई त के स्पष्ट थाहा छ, स्पष्ट छ भने हामीमा के छ भने राजा ल्याउने पुरानो व्यवस्था फर्किन्छ भन्ने हामी विश्वास गर्दैनौँ। यदि व्यक्तित्व र नैतिकताको आधार हेर्ने हो भने त अहिलेका सम्मानित प्रधानमन्त्रीहरूले त हेर्नुहोस् त आफू सरकारको नेतृत्व गर्छन्, आफ्नै भातृ सङ्गठन उचाल्छन्, आह्वान गर्छन् आन्दोलनको लागि तयार रहनुहोस्, प्रतिकारको लागि तयार गर्नुहोस्। यत्रो राज्य शक्ति संयन्त्रहरू सबै आफ्नो कब्जामा छ। मन्त्रीलाई बर्खास्त गर्न सक्नेहरूले तपाईँको चाहिँ के त एउटा प्राधिकरणको प्रमुखलाई बर्खास्त गर्ने सक्नेहरूले यहाँ देशमा अराजक गतिविधि गए, शान्ति सुरक्षा कायम गरेनन्, शान्ति सुरक्षा खलबलाउने काम गरे भने तिनीहरूले समाउने, धरपकड गर्ने, पक्रने उहाँहरूको शक्ति राज्य संयन्त्र उहाँको शक्ति उहाँको हातमा छ। उहाँ हो नि कार्यकारी प्रमुख हो। त्यस्तो व्यक्ति, त्यस्तो नेतृत्वले आफ्नै पार्टीको भातृ सङ्गठन उतार्नु कति जिम्मेवारी कुरा हो, त्यहाँ गर्दैछन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले युवा शक्ति प्रदर्शन गर्ने भन्नुभएको छ वैशाख 11 गते। कति युवा होलान् प्रधानमन्त्रीको शक्ति प्रदर्शनमा?
अब नेपाली युवाहरू, अब तपाईँले अहिले दीपशिखाले भन्नुभयो, माओवादीको नेता दीपशिखाले भन्नु प्रश्नतिर म तपाईँ अलिकति गएँ। तपाईँको के चाहिँ हो भनेदेखि सम्मानित पदमा बसेका व्यक्तिहरूले चाहिँ अनेक अनावश्यक वक्तव्य दिने, अनावश्यक आफ्ना भातृ सङ्गठन उचाल्ने, अनावश्यक चाहिँ गैर जिम्मेवारी वक्तव्य दिने, जनताप्रति उत्तरदायी नहुने, एकपछि अर्कोलाई सिद्ध्याउने, अर्को पछि सिद्ध्याउने र होहल्ला गर्नेहरू, तीभन्दा त हिजो राजा त बोल्दै बोल्दैन थियो, आज भलादिमी भएर अहिले सोचेर बस्ने नरम तरिकाले गर्थे। त्यही गतिविधिलाई मूल्याङ्कन गरेको, मूल्याङ्कन गरेर नेपाली जनताले पाउँछ। नेपाली नागरिकको स्वतन्त्र अधिकार हो।
यी भन्दा त बरु तिनै ठिक थियो भन्ने त जनतामा पऱ्यो नि पत्रकारज्यू।
प्रचण्डज्यूले पनि भन्नुभएको छ राजाका पालामा क्या शान थियो क्या मान थियो, अहिले त खोइ के हो के हो भनेर प्रचण्डज्यू पनि आफै आत्मज्ञान गर्दै हुनुहुन्छ कि भन्ने पनि देखिएको छ।
राजाहरू सबै बेठिक छैनन् भन्ने भने होइन नि त पत्रकारज्यू। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो, बहादुर शाहले नेपाल एकीकरण गरेकै हो, महेन्द्रले विभिन्न कल कारखाना खोलेकै हो, देश विदेशबाट ल्याएर गरेकै हो त। जे सबै राजा ठिक छ भन्ने के बेठिक छन् भन्ने भन्न खोजेको होइन नि त। कसैले देश बनाएका थिए होला नि, कोही राजा बौला राजा भए, कोही के भयो, त्यही भएर छोरा नाति जस्ता भए पनि राजा हुने सिस्टम भएन भनेर व्यवस्था ल्याएको हो पत्रकारज्यू। राजा त राजा भनेको त कस्तो नै, राजा भनेको त एउटा आफ्नो उसमा बस्ने, अनि यी बिचौलियाहरू यथास्थितिवादी सामन्तीहरूले चाहिँ के त राज गरेका, राजा महाराजाका पाला पनि यी एक दुई चारवटा चाहिँ उनीहरूले राज गरेका, चलखेल गरेका त त्यसैको त्यही कारण त्यसको उपज त हो नि पत्रकारज्यू।
तर पछिल्लो समय यो गणतन्त्र आए पछाडिको सबै नेताहरूको चरित्र विश्लेषण गर्दाखेरि कम्तीमा पनि राजालाई देशको माया हुँदो रहेछ भन्ने किसिमको भान त भयो नि होइन? तपाईँलाई पनि त्यो भान त भयो नि।
यो त स्पष्ट, यो त के भनेदेखि आफ्नो पुर्खाले बनाएको देश, आफ्नो पुर्खाले यो एकीकरण गरेको देशमा देशप्रति माया हुन्छ। नेपाली नागरिकको हैसियतले अहिले व्यवस्थाले राज संस्था चिन्दैन, यो व्यवस्थाले राज संस्था चिन्दैन, यो संविधानमा काहीँ उल्लेख छैन। यो त सबैले स्वीकारेको हो नि पत्रकारज्यू।
2047 सालको संविधानले राजा छोड्दैन, 2072को संविधानले राजा चिन्दैन।
2046 सालको संविधान त डढाइसक्यो नि, नेपाली जनताले फालिसक्यो। 62-63मा अर्को संविधान बनिसक्यो, त्यो संविधानले त राज संस्था चिन्दैन। स्वाभाविक कुरो हो, जसले व्यवस्था ल्यायो व्यवस्था जोगाउनुतिर लाग्ने, व्यवस्था सुदृढ गर्न देशप्रति त्यो व्यवस्थाप्रति माया हुन्छ त। प्रचण्डले तपाईँलाई प्रचण्डले त भन्नुभएको छ नि, हामी चाहिँ एउटा कुइया बोरा, भ्रष्टाचारीहरूको एउटा कुइया बोरामा हामी छिर्यौँ, हामी एउटा आलु हामीलाई पनि कुहाउनु खोजे, अब हामी उम्क्यौँ, जनताले त एकचोटि माफ दिनु पर्यो हो। तपाईँ हामीले यो विश्वका विभिन्न विशिष्ट व्यक्तिहरूको भनाइ सुन्नुभएको छ नि, गल्ती नगर्ने व्यक्ति हुँदैन, गल्ती नगर्ने पार्टी हुँदैन, सकेसम्म गल्ती नगर्ने, गल्ती गरेको छ भने गल्ती भयो भनेर स्वीकारेर जनतामा जान्छ भने त्यो जनताले क्षमा याचना विश्वको इतिहासमा त विश्वको जनताले दिन्छ। उहाँहरूले आफ्नो गल्ती कमी कमजोरी सुधारेर जनता क्षमा याचना माग्नु भएको छ। अब दोहोऱ्याएर गल्ती गर्नुभयो भने अनि जनताले बढार्छ नि पत्रकारज्यू।
सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड यति बेला जनतासँग मैले गल्ती गरेँ भनेर क्षमा याचना गर्नका लागि जनतासँग हुनुहुन्छ।
स्पष्ट जनता, तपाईँ तराई मधेसको जनजागरण अभियान हेर्नु, हरेक ठाउँमा उहाँले भन्नुभएको छ हामी चाहिँ एउटा चाहिँ यो संसदीय व्यवस्था गरेर काङ्ग्रेस एमालेहरूकै चाहिँ भ्रष्टाचारीहरूको उसमा हामीलाई छिराउनु खोजे, हामीले बाध्यतावश त्यहाँ छिर्यौँ। अब त्यहाँबाट उम्किन सफल भयो, हामी सरकारमा जानेवाला पनि छैनौँ। 84मा नेपाली जनताले जिताएर पठायो भने हामी नेतृत्व गर्ने अवस्था त्यो अवस्था रहन्छ, सरकारमा जानेवाला नि होइनौँ। तर देशप्रति यो व्यवस्थाप्रति प्रहार गर्छ भने त्यसको प्रतिकार हामी गर्छौँ भन्नुभएको छ त।
जस्तो प्रचण्डले त्यो भन्दै गर्दा म कोर्स करेक्सनको बाटोमा छु, अब म सच्चिन्छु भनेर भन्दै गर्दा मैले राजा फालेर गल्ती गरेँ, अब राज संस्थाको पक्षमा गएर म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्छु भनेर जनतामा गयो भने समग्र क्रान्तिकारी पार्टी अथवा तपाईँले भन्ने गरेको, तपाईँहरूले भन्ने गरेको गौरवशाली माओवादीले स्वीकार्छ कि स्वीकार्दैन?
होइन, यो जनताको निर्णय हो। जनताले के चाहन्छ? सर्वेसर्वा सार्वभौम सत्ता जनताको हातमा निहित छ, जनताको सबभन्दा जग जनता हो, जनताले जे निर्णय गर्छ त्यो सबैले स्वीकार्नुपर्छ।
प्रचण्डज्यूले त्यो कुरा बोल्नु भयो र जनताले स्वीकारे भने त पार्टीले स्वीकार्छ कि स्वीकार्दैन?
होइन, जनताले स्वीकारेर चाहिँ जनताले जनमतबाट चाहिँ स्वीकृत भयो भने त सबैले मान्नु पर्यो नि पत्रकारज्यू। यही अहिले जस्तो अधिनायकवाद बनेर हामीलाई चाहिँ 5 वर्षलाई सरकारको नेतृत्व गर्न चुनाव जिताएर पठायो, हामीले जे गर्दा नि हुन्छ भन्ने त गलत। त्यो सिस्टमलाई त यो यथास्थितिवादी सामन्ती दलाल भन्छौँ हामी, होइन? यो त निर्मूल हुन्छ नि त। यो कुरा स्पष्ट हो। 3 करोड 50 लाख नेपाली नागरिकलाई सम्मान गर्नुपर्छ, जोसुकै होस् यहाँ।
3 करोड 50 लाख नेपालीले राजा चाहियो भने पनि राजा आउँछन्।
हो, 3 करोड 50 लाख नेपाली नागरिकले हामीले राजा ल्याउने, हाम्रो राजा आउँछन् भने हामीलाई त्यो विश्वास लाग्दैन, किन जनताले फालिसकेको हो। पश्चिम गाउँतिर जाने जनता जाँदैन, अग्रगाउँतिर जाने हो। यही व्यवस्थालाई सुदृढ गरेर संविधान संशोधन गरेर जनताले के चाहन्छ त्यही स्वीकृत हुनु भयो भने नेपाली जनताले मान्नै पर्छ, बाध्य भएर मान्नै पर्छ।
तर यो 18 वर्षमा जनताको मनस्थिति त चेन्ज भएको छ। तपाईँलाई म एउटा किस्सा भन्छु। जति बेला 2062-63 सालको आन्दोलन सडकमा चल्दै थियो, तिनै जनता हुन् जसले ज्ञाने चोर देश चोर पारसे गुन्डा रुखमा झुन्डा भनेर नारा लगाए। ती व्यक्तिहरू आज आधीभन्दा धेरै खाडीको चर्को घाममा झम्प लानिरहेका छन् भने आधीभन्दा बढी जनताहरू नेपालमै फेरि राजा आऊ देश बचाउको नारा लगाइरहेका छन्। मनस्थिति चेन्ज भएको होइन?
होइन, जनतामा जनजागरण कमी भयो, जनतालाई जनजागरण कमी भयो,
कसले गर्यो कमी?
जनतालाई प्रशिक्षण दिने काम कमी भयो, जनताप्रति प्रहार मात्रै भयो। जनताको मुद्दा लिएर आइयो त, जनताको आवाज उठाइयो त पत्रकारज्यू।
केही गरिएन। त्यही भएर जनता देशमा रोजगारीको सिर्जना भएन, भएका कल कारखाना बेचे, जग्गा जमिन पनि बेचेर खाइसके, कल कारखाना सिद्ध्याए, विभिन्न चाहिँ उस माध्यमबाट चाहिँ कमिसन लिने, विभिन्न विदेशका सम्पत्ति विदेशका सामान भित्राउने, देशका चाहिँ कल कारखाना सिद्ध्याउने काम गर्यो। नेपालीलाई रोजगार भएन, रोजगार खोज्न जानु पर्यो, खानु पर्यो, बाँच्नु पर्यो, व्यक्तिले बाँच्नु परेन। यहाँ काम गर्ने केही छैन, केही माहौल बन्दैन, कहीँ रोजगार छैन, महँगी बढेर कहाँ पुगेको छ। अनि जनताले चाहिँ के त त्यहाँ जाने अर्को विकल्प के भयो त? खानु पर्यो, आफ्नो बालबच्चा पढाउनु पर्यो, घर परिवार हेर्नु पर्यो। त्यहीको नेपाली जनता एउटा पीडामा छन्, पीडाबाट विदेशी अवस्था सिर्जना भएको नि पत्रकारज्यू।
भनेपछि पूर्व सेनाज्यू, गणतन्त्रको एउटा उपलब्धि भनेको युवाहरूको पासपोर्टमा खाडीको भिजा पनि हो।
हो, यो चाहिँ के हो भनेदेखि आर्थिक क्रान्तितिर जानुपर्ने। यत्रो दुई पटक चाहिँ संविधान सभाको चुनाव गरेर संविधान ल्याइयो, यत्रो विश्वको सुन्दर व्यवस्था भनिन्छ, यत्रो व्यवस्था ल्याइयो, व्यवस्था ल्याएपछि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जनताको अवस्था जहाँको त्यहीँ थाती रह्यो। यो के भयो? तपाईँहरू हेर्नुहोस्, एक दुईवटा पार्टी छ नि अहिले सरकारको नेतृत्व गर्ने, यिनीहरूकै गतिविधिले यो भएको, यो कुरा स्पष्ट देखिएको छ।
तर जनताको अवस्था परिवर्तन गर्छौँ भनेर आएका पार्टीहरूका सभापति यति बेला जेलमा कोचिनु परेको छ पूर्व सेनाज्यू।
होइन, सबैलाई एउटै बास्केटमा एउटै बोरामा नहालौँ न पत्रकारज्यू, एउटै डुङ्गामा हालेर चाहिँ नारायणीमा फाल्न मिल्छ त? मिल्दैन। को गलत हो को सही हो त छुट्याउनु पर्यो नि। कसको एजेन्डाले देश बनायो आएको, यहाँसम्म कसरी आयो, कसरी त्यो उनीहरूकै राजनीतिक उसमा लगेर चाहिँ के त लगेर फसाइयो, उनीहरूकै एजेन्डामा लगेर फसाइयो भनेको त स्पष्ट छ नि। हिजो हामीले भनेको छौँ कार्यकारिणी प्रमुख हुनुपर्छ, नेपाली जनताले प्रत्यक्ष चुनाव गरेर जिताउने राष्ट्र प्रमुख हुनुपर्छ, 5 वर्ष सुशासन कायम हुनुपर्छ, देश समृद्ध विकासतिर आर्थिक क्रान्ति हुँदै विकासतिर जानुपर्ने देश। देश त पुरानै गतिविधिमा गयो, हामी चाहिँ के त विश्व परिवर्तन भएर कहाँ पुगिसक्यो, हामी पुरानै उसमा छौँ, उसमा हुने माहौल सिर्जना गरे, जनतालाई भेडो बनाए, जनताको आँखा खोल्नु पर्यो। 35-36 वर्ष जनताको आँखा खुलेन, अब जनताको आँखा खोल्नु पर्यो, अब जनताको घैँटामा घाम लाग्नु पर्यो। देश समृद्ध विकास गर्ने कसको एजेन्डा छ, यो विकास देशले व्यवस्थालाई सुदृढ गरेर के गर्न लान सकिन्छ त, लान सक्नु पर्यो नि।
तर जनताको प्रश्न पनि यही छ पूर्व सेनाज्यू, गणतन्त्र आएपछि धेरै जनतामा आश थियो देशले विकासको बाटो पक्रिन्छ, तर विकास त अधोगतिमा भइरहेको छ भनेर जनताले यति बेला प्रश्न गरिरहेका छन्, निराश छन् जनता।
जनता त निराश छन् नि। तपाईँको राज्य कोषको जनताले तिरेको करलाई ब्रह्मलुट गरिएछ, नेपाली जनताले एकदम पसिनाले कमाएको रकम लर चाहिँ सहकारीमा केही ब्याज आउँछ कि केही हुन्छ कि भनेर लर राखेको रकम कलम जम्मै सिद्धिएछ, जनता लुटिएछन्, जनता खाना नपाएर आन्दोलनमा उत्रिएको छ। एकपछि अर्को अहिले यो सरकार बनेपछि कतिवटा सङ्गठनले राजनीतिक के अरे आन्दोलन सुरु गरे, विपक्षीहरू भ्रष्टाचारलाई सुशासन कायम गर्नु पर्यो, सडकमा मोर्चाबन्दी आन्दोलन गर्दैछन्। शिक्षकले आफ्नो माग लिएर आउनुपर्ने,
कर्मचारीहरू आन्दोलन गर्न तयार छन्।
शिक्षकले आफ्नो माग सही माग ल्याएको कि होइन, थाहै उनीहरू 20औं 25औं वर्ष अस्थायी रूपमा काम गर्ने अनि भोलि चाहिँ मर्ने बेलामा उनीहरूले केही सेवा सुविधा नपाउने हुन्छ, त्यसलाई थाहै गरिदिनु पर्यो, राम्रै कुरा हो। अरू कर्मचारीमा चाहिँ नियुक्ति भएपछि प्रमोसन हुँदै कहाँ कहाँ पुग्छन्, अनि शिक्षक सधैँ शिक्षक मात्रै रहने, उनीहरूले पनि श्रेणी छुट्याइदिनु पर्यो। हामीले सेवा गरे अनुसारको हामीलाई चाहिँ के त ऱ्याङ्किङ छुट्याइदिनु पर्यो भने त्यस्तै माग राखेको होला नि त पत्रकारज्यू, जायज माग राखेको हो नि त।
तर शिक्षण पेसा पनि राजनीतिभन्दा अलग भएन, झोले भए शिक्षकहरू पनि भन्ने आरोप त लाग्छ नि शिक्षकमाथि।
हो, यो विभिन्न सङ्गठन छ, सेना, प्रहरी, निजामती, यो चाहिँ जस्तै विभिन्न यो सङ्गठनहरू छन् नि, यी जति राज्य संयन्त्रको नियन्त्रणमा रहेका सङ्गठनहरूलाई राजनीति हस्तक्षेप गर्न पाइँदैन, विभिन्न दलका भातृ सङ्गठन बनाउन पाइँदैन। अहिले त सेना त एउटा अनुशासित सङ्गठन छ, सेना कमान छ, त्यहाँ सैनिक छुट्टै छ। त्योभन्दा बाहेक हेर्नुहोस्, एउटा प्रहरी जस्तो सङ्गठनमा त अहिले राजनीतिक के दबावले चाहिँ कति प्रभाव परेको छ। एउटा सरकार चेन्ज भएपछि एउटा प्रमुख चेन्ज हुन्छ, त्यहाँ एउटा अनुसन्धान अधिकृत चेन्ज हुन्छ। किन चेन्ज हुन्छ? आफ्नो लाद्नलाई आफूले भनेको जस्तो काम गर्दैन, त्यो होइन नि।
सरकार
निष्पक्ष न्यायालय स्वच्छ हुनुपर्छ, निष्पक्ष संयन्त्र राज्यका सङ्गठनहरू निष्पक्ष हुनुपर्छ, जसले न्याय दिनुपर्छ, जनतालाई शान्ति सुरक्षा कायम गर्ने यी अङ्गहरूलाई त के त स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ नि पत्रकारज्यू।
सरकार यताउता भयो कि प्रहरी अधिकृतहरू पनि यताउता हुन्छन्?
हुन्छ नि, तपाईँ हेर्नुहोस् न, एउटा प्रहरी आएपछि सिआइबीको चाहिँ तपाईँ प्रमुख चेन्ज हुन्छ, कसको मुद्दा हेरेको त्यो रातौँ रात त्यसलाई गरिन्छ, हुँदा हुँदा सरकारी वकिलले भने मानेन भने सरकारी वकिललाई चाहिँ स्पष्टीकरण ल्याएर पोस्टिङ गरिन्छ। यो के हो नियत? आफ्नो नियतले त्यो गर्ने हो। सरकारी कर्मचारीलाई सरकारी काम कर्मचारीले सही काम गरेन भने त्यो ऐन नियम हुन्छ, त्यो अनुसार कारवाही गर्ने हो। सर्वे गरेर पोस्टिङ गरेर कारवाही हुन्छ, त्यो अधिकृतले अर्को ठाउँमा गएर गर्ने कामै त्यही हो नि। त्यसलाई त सक्षम दक्ष बनाउनलाई यदि उसले गलत काम गरेर भ्रष्टाचार गरेछ, जुनै पनि सङ्गठन नेपाल सरकारको नियन्त्रणमा रहेको जुनै पनि सङ्गठनमा भ्रष्टाचार हुन्छ भने त्यहाँ ऐन छुट्टै होला, त्यसलाई को कसलाई जिम्मा दिएछ त्यो सङ्गठन, त्यो सङ्गठन प्रमुखले सही तरिकाले छानबिन गरेन भने त्यसलाई नि कारवाहीको दायरा ल्याउनु पर्यो।
भ्रष्टाचारीहरूलाई त कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, जनताको जीवजानको सुरक्षा दिने काम कसले हो?
पर्यो।
अहिले युवा रात दिनौँ दिन कुटिया छ, त्यसको छानबिन बन्दैन। यहाँ एउटा बेलुन पड्किँदाखेरि तपाईँको चाहिँ एउटा दुर्घटना हुँदाखेरि त्यहाँ कसैको मुखमा आगो लाग्यो भने त्यहाँ छानबिन समिति बन्छ। अनेक जनताको माग अनुसारको छानबिन समिति किन बन्दैन पत्रकारज्यू?
बेलुन पड्किँदा छानबिन समिति बन्यो, कसैमाथि आरोप लगाउँदै गर्दा संसदबाट संसदीय छानबिन समिति बन्यो, या दुईजना नियत्था युवाको ज्यान जाँदै गर्दाखेरि प्रतिपक्षले माग गर्दै गर्दाखेरि, आम जनताले माग गर्दै गर्दाखेरि सरकार छानबिन समिति बनाउन तयार छैन।
हो, जनताप्रति उत्तरदायी हुनु पर्यो। जनताको माग के छ, जनताले के आवाज उठाइरहेछ बुझ्नुहोस्। सधैँ तपाईँहरूको डाडु बन्यो हातमा हुँदैन है। जनता हो सर्वेसर्वा, जनताले तपाईँलाई निर्णय गर्ने हो। भोलि जनताले तपाईँहरूलाई बढार्लान्। तपाईँहरूले सोध्नु भएको होला केही गर्न सक्दैन, सत्ता र पदमा हामी छौँ भने होला, यो भनेको क्षणिक हुन्छ, भोलि निर्वाचन आउला, नेपाली जनताले बढार्छन् तपाईँहरूले। त्यही भएको हुनाले तपाईँहरूका युवा नेताहरूको भविष्य होला, तपाईँहरू नेतृत्वमा त धेरै समय नबस्नु होला, तपाईँ युवाहरूको भविष्य पनि तपाईँले कोर्ने मार्गचित्रलाई तपाईँले के प्रशस्त पारिदिनुहोस्। एउटा मार्गचित्र कोरेर जानुभयो भने तपाईँले इतिहास लेख्नु पाउन्छ, राजनेता बन्नु होला। अब एकपछि अर्कोलाई सिद्ध्यो भने आफ्नै पार्टीका कसैलाई चाहिँ उपाध्यक्षको पदमा पुगेकाहरूलाई बर्खास्त गरेको छ, हटाइदिएछ, कोही आफ्नै मन्त्रीहरूलाई चाहिँ के त राजीनामा दिन बाध्य बनाइएछ। नेपालको यो एउटा शैक्षिक सङ्गठनको सबभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले उसले राजीनामा दिनुपर्ने अवस्था सिर्जना गरे हो कि होइन? कति दबाबमा राखेको छ ल हेर्नुहोस् है, कति दबाब दिएछ त काम गर्ने मान्छेहरूलाई। त्यो त्रिभुवन विश्वविद्यालयको उपकुलपति भनेको कति ठुलो व्यक्तित्व हो, नपढेको व्यक्ति त होइन होला, विद्वान व्यक्ति होला।
पक्कै पनि उहाँ त पढेरै निश्चय पनि
उहाँले राजीनामा त्यसै दिनुभएको छ त? है छैन। त्यो भित्री के हुनसक्छ?
भित्री खेल के हुन सक्छ?
अब यहाँ उहाँहरूले बोल्ने अवस्था रहेन, किनकि बोल्यो भने लहर हाल्ने, बोल्यो भने थुन्ने। यो दिएको संविधानले नेपाली जनतालाई बोल्ने हक अधिकार दिएको, विरोध गर्ने अधिकार दिएको छ। यो संविधानले एउटा दिएको अधिकारलाई पनि कुण्ठित गरेर डरै डरमा हुनुहुन्छ। उहाँहरूले एउटा वक्तव्य निकाल्न सक्नुभएको छैन। कारण त स्पष्ट पारिदिनुहोस्। जे छ तपाईँले गल्ती गर्नुभयो भने सुन्नु न पत्रकारज्यू, कसैले गल्ती गर्छ भने मैले यो गल्ती गरेँ भन्नुहोस्, त्यहाँ 25% सजाय छुट हुन्छ। सजायमा कुनै एउटा अनुसन्धानको क्रममा कसैले चाहिँ जानी जानी गल्ती गर्दिनँ भन्दा नि गल्ती भयो भने, मेरो भुलवश गल्ती भयो भने, प्रमाणित भयो भने त्यसलाई 25% त न्यायालयले त छुट दिन्छ भने तपाईँहरू किन बोल्न डराउनु भएको?
नेपाली जनताले त पक्कै दिन्छ।
तपाईँहरू किन बोल्न डराउनु भएको? पूर्व उपकुलपति भनौँ न, अब राजीनामा दिएपछि उहाँहरू किन बोलिरहनु भएको छैन? उहाँहरूले किन राजीनामा दियो? जनतालाई स्पष्ट पार्नु भएन।
वास्तवमा खेल के थियो यो त जनता।
राजीनामा दिएर भाग्न पाइन्छ? राजीनामा दिएर भाग्न पाइन्छ? सुख पाइन्छ? पाइँदैन। जनताप्रति उत्तरदायी, देशप्रति उत्तरदायी एउटा शैक्षिक सङ्गठनको नेतृत्व गर्ने त्यत्रो ठुलो पदमा भएको व्यक्तिले मलाई यो कारणले न पत्रकार सम्मेलन गर्नु पर्यो, जनतालाई छर्लङ्ग पारिदिनु पर्यो,
तर विद्या भट्टराईले पनि मैले यो कारणले राजीनामा दिनु पर्यो भनेर स्पष्ट पार्नु पर्दैन।
पार्नु पर्यो। यो कारणले मैले राजीनामा दिनु पर्यो, स्पष्ट पार्नु पर्यो। आफ्नो के स्वास्थ्यका कारणले राजीनामा दिए भन्नुभएको छ सामान्य प्रधानमन्त्रीले, के हो स्वास्थ्य थिए, जनतालाई स्पष्ट पारिदिनु पर्यो। यो कारणले म बस्न मन्त्रीमण्डलमा बस्न मेरो नैतिकताले दिएन, म सकिनँ र अथवा म स्वास्थ्यको कारणले हो के कारणले स्पष्ट पारिदिनु पर्यो। जनताले यही खोजिरहेको छ पत्रकारज्यू।
झुटो बोल्नु भएन, मुख फेर्नु भएन, सत्य कुरा भन्नु पर्यो।
झुटो बोल्न भएन, आफूले सही गल्ती काम गरेछ। अहिले मैले त्यही भन्छु नि, भ्रष्टाचारी म भ्रष्टाचारी भन्नु न, नेपाली जनताले एकदम क्षमा याचना दिन सक्छ।
ममा भन्नुहोस् भ्रष्टाचारी।
जनता एकदम नेपाली महान छ त, नेपाली एकदम संयमित भएर रहने नेपाली हो नि।
छ।
विश्वको अरू देशमा झुन्डाउने यहाँ व्यवस्था छैन नि। मैले गल्ती गरेँ, मैले भ्रष्टाचार गरेँ, मैले यति खाएँ, मैले ओम्नी खाएँ, मैले लौडा खाएँ, मैले गिरिबन्धु गरेँ, मैले चाहिँ के त बालुवाटार जग्गा काण्ड गरेँ, मैले यहाँसम्म गरेँ, यसो गरेँ भनेर चाहिँ हावा हुरी काण्ड मचाउनेहरू तपाईँहरूले ममा भन्नु न, जनताले एकचोटि क्षमा याचना दिन सक्छ।
आज मात्रै वाइसेलका इन्चार्ज दीप शिखाले सम्माननीय प्रधानमन्त्रीमाथि बडो गम्भीर आरोप लगाउनु भएको छ। यो गणतन्त्रमाथि खतरा कसैबाट छ भने प्रधानमन्त्रीबाटै खतरा छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीमाथि यस्तो गम्भीर आरोप लगाउनु मिल्छ प्रतिपक्षमा भयो भन्दैमा?
यो होइन, यो त कसको गतिविधिले हो त? सरकारको गतिविधिले हो। प्रतिपक्षीले त खबरदारी गर्छ, विरोध गर्छ होइन।
जे पनि आरोप लगाइदिने।
प्रतिपक्षीले त कामै उसको धर्म नै त्यही हुन्छ। जनताको के हुन्छ अब गलत काम गर्ले गलतै भन्ने जनताको अब एउटा जिम्मेवारी, एउटा चाहिँ उसको एउटा जिम्मेवारी हो नि त। सही कुरो भन्यो भने सरकार कुन गतिमा, सामान्य प्रधानमन्त्री कुन गतिमा हिँड्नु भएको छ त, त्यो स्पष्ट देखिएको छ नि। एकपछि अर्को आफ्नै पार्टीको नेता त सकिया छ यहाँ, अरू विपक्षीहरूलाई त्यसै सिधै पेलिया छ। बालेन शाहको के मेयर, काठमाडौँको मेयर बालेन शाह जस्तोलाई पेलिया छ। तपाईँको कुलमान घिसिङ जस्तो राष्ट्र विश्वविद्यालयको उपकुलपतिले राजीनामा दिनुपर्ने अवस्था भएको छ। नेपाली काङ्ग्रेसका सहयात्री पार्टी भनौँ न, अब यी पूर्व पश्चिमी हिँड्ने पार्टी एक ठाउँ आएका छन् नि, एउटा यो अलोकतान्त्रिक गठबन्धन भन्छौँ हामीले, असंवैधानिक गठबन्धन भन्छौँ। यो गठबन्धनभित्र यत्रो चाहिँ कत्रो कति समय चाहिँ 84सम्म हामी सरकार चलाउने भनेर चाहिँ एउटा चाहिँ के त बनेको संयन्त्रभित्रबाट चुनिएका मन्त्रीलाई बर्खास्त गरिएको छ। एकपछि अर्कोलाई सिद्ध्याउने काम के भयो? सत्ता र शक्तिमा भएको दम्ब र घमण्ड हो।
यो जनताले प्रकाश गरेर यो देशमा तपाईँहरू अब सिद्धिने कमिलाको तपाईँहरूको पखेटा पलायो, कमिलाको पखेटा पलाएपछि न तपाईँहरू हिँड्नु तपाईँको नैतिकताले दिँदैन पखेटा हुन्छ, उड्न तपाईँहरू सक्नुहुन्न।
यति बेला नेपाली काङ्ग्रेसका सभापति थाइल्यान्डमा हुनुहुन्छ, विश्लेषकहरूले उहाँमाथि आरोप लगाएका छन् उपचारको लागि होइन, उहाँ चाहिँ निकै ठुलो खिचडी पकाउनका लागि स्वास्थ्य उपचारको बहानामा थाइल्यान्ड जानुभएको हो भनेर विश्लेषण भइरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन, यो त हामी यसलाई विश्वास गर्दैनौँ। किन गर्दैनौँ भनेदेखि हामीले विश्वास पनि गर्दैनौँ। किनभनेदेखि नेपालको सरकार नेपालीले बनाउने हो, नेपालीको राजनीतिक दलले बनाउने हो, 3 करोड 50 लाख नेपालीले बनाउने हो। नेपालीको सरकार बनाउने ढलाउने खेलमा विदेशमा गएर जुन गोटी चालिन्छ, जुन विदेशमा गएर चलखेल गरिन्छ, यो चाहिँ एउटा गलत सिस्टम भएको छ। यो हो भने यसमा हामी विश्वास गर्दैनौँ। अब यो सरकार त अब यो ढल्ने अवस्थामा पुगिसक्यो, एकपछि अर्कोलाई सिद्ध्याउन लागिरहेको छ।
त्यसमा त प्रचण्ड नै यो सरकार ढाल्ने पक्षमा हुनुहुन्छ। कसरी हुन्छ देउवाजी प्रधानमन्त्री बन्नु पर्यो भन्ने पक्षमा पूर्व प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्छ भनिन्छ।
होइन, प्रचण्डले त भन्नुभएको छ नि, यो सरकार 84सम्म टिकोस्, जनताप्रति उत्तरदायी काम गरोस्, भ्रष्टाचारलाई कारवाही गरोस्, सुशासन कायम गरोस्, देशलाई समृद्धितिर विकासतिर जाने बाटो छ, यो व्यवस्था सुदृढीकरण गर्दै जानु पर्यो नि त। यो यत्रो लोकतान्त्रिक गणतन्त्र ल्याएको छ, यत्रो आन्दोलन गरेर यो यतिको 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था छ, यो व्यवस्थातिर प्रहार गर्न थाल्ने। पूर्व तपाईँ हेर्नुहोस्, पटक पटक गएको चाहिँ नेकपाको पालामा आफै प्रधानमन्त्री हुँदाखेरि दुई दुई पटक संसद विघटन गर्न खोजेको किन?
हो,
संविधानप्रति संसदप्रति प्रहार गर्न खोजेको, जनताप्रति प्रहार गर्न खोजेको हो।
अदालतले रोकिदियो।
कसैको गतिविधि सुरुको जग कहाँबाट सुरु भएको छ त्यसको जग त्यहीमा गएर टुङ्गिन्छ नि पत्रकारज्यू। यही हो, अन्तिम अवस्था भएको हो नि यो।
ए फेरि पनि सम्माननीय प्रधानमन्त्री संसद विघटन गर्ने काहीँ कतै बाटोमा हुनुहुन्छ तपाईँको बुझाइमा?
हो, यो त उहाँहरूले लायक त गर्नुहुन्छ त, त्यो त गरे त हो नि। तपाईँको त्यो त सर्वोच्च अदालतले, सम्मानित अदालतले सरकार गठन गरिदिनु पर्यो, फलानु प्रधानमन्त्रीमा तोक्ने अवस्था सिर्जना भएको किन? संविधान जोगाएको सर्वोच्च सम्मानित अदालत हो किन? हो, अदालत एउटा न्याय मरेको छैन, न्यायालय मरेको छैन, त्यो न्यायालयमा नि प्रभाव पर्छ। राजनीतिको तपाईँको चाहिँ राजनीतिको न्यायालय र न्यायको राजनीतिमा के त तपाईँको यसमा के अपराधीको राजनीति, राजनीतिक अपराधीलाई संरक्षण पाउनु भएन।
अपराधको राजनीतिकरण हुनु भएन, राजनीतिको अपराधीकरण हुनु भएन।
हो, अपराधको राजनीति हुनु भएन, राजनीतिको अपराधीकरण हुनु भएन। यो खबरदार स्वच्छ न्यायालय छ, न्यायालय मरेको छैन, न्यायालयले न्याय दिनुपर्छ।
सर्वोच्च अदालतको विषय आइरहँदा यति बेला संसदको चौथो ठुलो पार्टीका सभापति जो सहकारी ठगी प्रकरणमा यति बेला थुनामा हुनुहुन्छ, उहाँको मुद्दा पनि यति बेला सर्वोच्च अदालतमा पुगेको छ। उहाँको नाउँमा अथवा सरकारका नाममा सरकारले कारण देखाउ आदेश जारी गरेको अवस्था छ। कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई?
होइन, यो त विश्व मानव अधिकारले भन्छ एउटा व्यक्तिलाई मानवीय यातना दिन पाइँदैन, मानव अधिकार हनन गर्न पाइँदैन। विश्वको इतिहास पढ्दैछु है म पत्रकारज्यू। यो त नेपालमा छुट्टै छ नि, व्यक्तिलाई थुन्ने विषयमा कुनै व्यक्ति दोषी नभइकन प्रमाणित नभइकन थुन्न पाइँदैन, एक नम्बर कुरो। अर्को नम्बर कुरो, यहाँ त कस्तो छ, कास्की जिल्ला अदालतले उहाँलाई धरोटीमा छोड्यो, उहाँले धरोटी बुझाउनु भयो, उच्च अदालत गयो, उच्च अदालतले उहाँलाई चाहिँ के त थुनामा राख्न फेरि त्यो धरोटीको हिसाब किताब गरेन, उसले चाहिँ के त थुनामा राख्न भन्यो। अब न्यायालय अन्तिम अवस्था भनेको टुप्पीमाथि रहनु छैन, सर्वोच्च पुग्यो। सर्वोच्चको श्रीमानले अहिले कारण देखाउ आदेश जारी गर्नुभएको छ, 3 दिनभित्रमा उसलाई थुनाको कारण के हो, व्यक्तिलाई थुनाको कारण के हो, विपक्षीसहित अदालत उपस्थित गराउनु भने होला, के छ त्यो निर्णय होइन, त्यो कारण देखाउ आदेश जारी गरेको छ। व्यक्तिलाई थुन्न त्यसै पाइँदैन नि पत्रकारज्यू, थुन्ने पनि अनि धरोटी पनि लिने, अनि एउटै श्रीमानले एउटै कानुन पढेका श्रीमानहरूले पढेका कानुनलाई फरक तरिकाले व्याख्या गर्न पाइँदैन। त्यही भएर तराजु लिएर बस्नेहरूले सही तरिकाले तराजु हुनु पर्यो। न्यायालयलाई हामीले सम्मान गर्छौँ, न्यायको फैसला न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयले तराजु लिएर बसेका टुप्पीमा बसेका श्रीमानहरूले सही तरिकाले फैसला गर्नु पर्यो।
त्यसै कारणले गर्दाखेरि नेपालमा तीन तहको अदालतको व्यवस्था गरिएको छ, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। जिल्ला अदालतबाट कुनै पनि निर्णय प्रक्रियामा त्रुटि भयो भने त्यस उच्चमा जान्छ, उच्चका श्रीमानहरूले त्यसको फैसला गर्नुहुन्छ, त्योभन्दा उच्च निकाय भयो। सर्वोच्च भनेको त्यहाँ विवेक पनि प्रयोग गरिन्छ, त्यहाँ न्यायका हरेक पत्ता पत्ता प्रयोग गरिन्छ भनेर भनिन्छ।
हरेक प्रमाणहरू, हरेक बहसहरू, हरेक विचारहरू विमर्श गरिन्छ। सत्य तथ्य के हो, व्यक्तिलाई अन्याय हुनु भएन, दोषी उम्किनु भएन, निर्दोषी फस्नु भएन। त्यही भएको हुनाले सम्मानित सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ भनेको छ। त्यो न्यायालयमा प्रभाव पार्न पाइँदैन, न्यायालय स्वच्छ हुनुपर्छ। तराजु लिएर भने श्रीमानहरूले आँखामा पट्टी बाँधेर न्याय अन्याय छुट्याउनुपर्छ, न्याय अन्याय छुट्याउनुपर्छ। तपाईँहरूलाई कसैले राजनीतिक प्रतिशोधले सिद्ध्याउन खोजेको छ भने, त्यो व्यक्तिगत उसले मुद्दा हालेको छ अथवा प्रहार गर्न खोजेको छ भने त्यो अवस्थामा दलीय उसमा लाएर सम्मानित अदालतले चाहिँ के त त्यो गर्नु भएन। सम्मानित अदालत न्यायालयलाई त हामीले सम्मान गर्छौँ भनेका छौँ। न्यायालयले स्वच्छ रूपमा छानबिन गरेर दोषी उम्काउनु भएन, निर्दोष फस्नु भएन, न्यायालय पनि सम्मान छ त पत्रकारज्यू।
जस्तो तपाईँको भित्री अन्तरात्माले जुन सहकारीको प्रकरण 3 तहकै अदालतमा पुग्यो, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा यति बेला त्यो मुद्दा विचाराधीन रहिरहँदाखेरि सर्वोच्च अदालत कुनै पनि अदालतलाई आक्षेप नलाइकन तपाईँको मनमा के लाग्छ, रवि लामिछाने सहकारी प्रकरणमा दोषी होला?
होइन, यो त सुरुदेखि नै भनेका छौँ हामीले, एउटै प्रकृतिको, एउटै प्रवृत्तिको, एउटै समान्तर मुद्दाहरूमा कोहीलाई चाहिँ थुन्नुपर्ने, 84 दिन 50 दिन हिरासतमा राख्नुपर्ने, ठाउँ ठाउँ घुमाउनु पर्ने, कोही अब 85 अर्ब ठगर्ने कोहीलाई चाहिँ एकै दिन पेशी चढ्ने, एकै दिन तारिक हुने, एकै दिन चाहिँ के त तपाईँको चाहिँ धरोटीमा रिहा हुने, एउटै प्रवृत्तिको एउटै मुद्दाको एउटै प्रवृत्तिको मुद्दा अब फरक फरक डिसिजन किन भयो त? यहाँनिर प्रश्न चिन्ह छ पत्रकारज्यू, यहाँनिर प्रश्न चिन्ह छ। त्यही भएको हुनाले यो के हो भनेदेखि राजनीतिक प्रतिशोधले विपक्षीहरूलाई सिद्ध्याउन सकिन्छ कि भनेर लागि परेको। बाघ बाघ नै हुन्छ, बाघ कहिले बाख्रो हुँदैन, बाख्रोले कहिले पनि बाघ बन्न खोज्छ भने त्यो एक दिन के त सिद्धिन्छ।
बाख्रोले बाघ खान सक्दैन,
बाघले बाख्रो खान्छ, बाख्रोले बाघ कहिले खाँदैन।
तर नेपालमा त हुन्छ पूर्व सेनाज्यू, भैँसीले बाघ मारेको इतिहास छ नेपालमा।
होइन, यो त अब तपाईँको त्यो दशा लाग्यो भने त अब के के हुन्छ होइन, दशा लाग्यो भने त तपाईँ ढोकामा ठेलाएर मान्छे मर्छ होइन। दशा लाग्यो भने, दशा लागेर अब कुनै अपराध घटना घट्ने त भैँसीले अब उसको सिङले प्रहार गर्यो होला त मऱ्यो होला। तर एउटा के बुझ्नु भने भैँसीले बाघको शिकार कहिले गर्दैन। बाघ यदि मर्ने अवस्था भयो भने उसले भैँसीको शिकार गर्छ। त्यो चाहिँ तपाईँलाई ख्याल गर्नु होला।
भनेपछि तपाईँको अन्तरात्माले भन्छ रवि लामिछानेले सर्वोच्च अदालतबाट न्याय पाउनुहुन्छ।
हो, सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ भनेका छौँ। सम्मान अदालत न्यायालय मरेको छैन, न्यायालयले सम्मान गर्छ, न्यायालय स्वच्छ रूपमा रहन्छ, न्यायालय न्यायमूर्तिहरूलाई सम्मान गर्नुपर्छ। सम्बन्धित न्याय अदालतले आँखामा पट्टी बाँधेर यो ऊ नमानिकन दोषीलाई कारवाही गर्ने, निर्दोषीलाई के त उन्मुक्ति दिने फैसला आउँछ भन्ने हामीलाई विश्वास छ। सम्मानित श्रीमानहरूलाई प्रति हामी विश्वास छ। यो चाहिँ के त तपाईँको यदि रवि लामिछाने सहकारी ठगी होइन भनेको छ, सहकारीको सम्पत्ति रकमको अपचलन मात्रै गरेको छ, तलब बाँडेको मात्रै भनेको छ, के के छ त्यहाँ होइन। हिजो चाहिँ संसदीय छानबिन समितिले नि उहाँ सहकारी ठगमा संलग्नता नभए तापनि रकम कलम अपचलन गरेको साङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाइएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा लगाउने हो भने 46 सालदेखि यता नेता कार्यकर्ता र कर्मचारी ब्युरोक्राट उच्च पदमा रहेका जुनै चाहिँ सङ्गठन, राज्य संयन्त्रको नियन्त्रणमा रहेको सङ्गठन या कुनै यो सङ्गठन छैन, ऐन चाहिँ छुट्टै होला, तर भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनु भएन। यदि कसैलाई ठेक्का दिएर त्यो सङ्गठन चलाउनलाई जिम्मा दिएको छ भने उसले कारवाही गरेन भने स्वच्छ रूपमा छानबिन समिति बनाउनुपर्छ। एक एक गरेर चाहिँ के त ऐन नियम बदलेर, त्यो ऐन बदलेर भ्रष्टाचारीहरूलाई कारवाही हुने र भ्रष्टाचारीहरूलाई जेल खोज्ने र भ्रष्टाचारीहरूलाई मृत्युदण्ड हुने सजाय नेपालमा आउनुपर्छ। भ्रष्टाचारीहरूलाई कारवाही भने जनताले के त त्यो एउटा जनताको आवाज हो, जनताले गर्नुपर्छ। यो नियम कानुन बदलेर भ्रष्टाचारीहरूलाई त 1 2 3 कारवाही हुनैपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ के त कारवाही हुने कानुन ल्याउनै पर्छ। यो 5 वर्षमा चाहिँ के त जति भ्रष्टाचार गरे पनि हुने एउटा भ्रष्टाचारलाई उन्मुक्ति दिनलाई एउटा बन्या विधेयक ल्याइएको थियो नि अस्ति अस्ति, त्यो विधेयक कहाँ पुगेको छ थाहा छैन। जनताको चौतर्फी घेराबन्दी भएपछि यो विधेयकै हराएको छ यो सरकारले ल्याएको। कस्ता कस्ता काम गर्छ ल हेर्नुहोस् है, आफ्ना नेता कार्यकर्ता जोगाउनलाई त्यो 5 वर्ष ल्याएर चाहिँ 5 वर्षपछि त्यो जति भ्रष्टाचार गरे मुद्दै नलाग्ने रे। भ्रष्टाचारीहरू त 3 पुस्तासम्म पिराउँछ, 7 पुस्तासम्म भ्रष्टाचारीहरूले कारवाही गर्नु, मरेको मान्छेलाई लासलाई कारवाही गर्छ विदेशमा। त्यो नियम कानुन ल्याउनु पर्यो नि पत्रकारज्यू।
त्यो विधेयक त नेपाली काङ्ग्रेसका महामन्त्रीको एक शब्दले दराजको कुनामा पुग्यो।
अनि देश हो विधेयक यस्ता यस्ता ल्याउने, अनावश्यक विधेयक ल्याउने, अनि अब तपाईँको शिक्षाको माग सही सही छैन सम्बोधनतिर नलाग्ने, जनता सडकमा उत्रेर माग आन्दोलन गरेका छन् त्यो विषयमा ख्यालै नगर्ने, एकपछि अर्कोलाई सिद्धाउन खोज्ने, राम्रो काम गर्नेलाई सिद्धाउन खोज्ने, राम्रो काम गर्नेलाई स्थान नदिने, गणतन्त्रका फुलहरूलाई सिद्धाउन खोज्ने। यो गणतन्त्रका फुल नेपाली जनताले जन्माएका फुलहरूलाई त सम्मान गर्नुपर्छ। अध्यक्ष प्रचण्डले भन्नुभएको छ नि, हामी स्वीकार्छौँ जनताले जे गर्छ त्यो निर्णय जनताको निर्णय हो नि त पत्रकारज्यू।
जस्तो सहकारी सम्बन्धी रवि लामिछानेको मुद्दा जीबी राई पक्राउ नपरेसम्म किनारा लाग्दैन, न्याय निरूपण हुँदैन भनेर भनिन्छ। यति बेला सूचना चुइएको छ जीबी राई लन्डनमा छन् भनेर धेरै व्यक्तिहरूले बोलेका छन्, उनी असाइलम फाइल गरेर पासपोर्ट लिने तयारीमा छन् भनेर भनिन्छ। यति बेला पटक पटक रवि लामिछाने माथि आरोप लगाइरहेको पार्टीबाट प्रतिनिधित्व गरेका गृहमन्त्री गृह मन्त्रालयमा हुनुहुन्छ, उहाँले जीबी राईलाई खोजेर ल्याउनु पर्दैन, के लाग्छ तपाईँलाई?
हो, हिजो हिजो रवि लामिछाने गृहमन्त्री, प्रचण्ड सरकारको पालामा गृहमन्त्री हुँदाखेरि जीबी राई लुकाएका के त रवि लामिछानेले हो भन्ने कङ्ग्रेसका गगन थापा, विश्व प्रकाशहरू, कङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आज सरकारको नेतृत्व आफै गर्दै हुनुहुन्छ, गृहमन्त्री आफै हुनुहुन्छ। हिजो रवि लामिछाने लुकाएर राखेका छन्, रवि लामिछानेले तपाईँहरूले थुन्नु भएको छ त अहिले राज्यले अदालतले उहाँलाई थुनामा राखेको छ त जीबी राई किन नखोजेको? यहाँ चाहिँ तपाईँको तिनकुनेमा एउटा घटना घट्छ, दुर्गा प्रसाई भएर कता पुग्यो भनेको छ, 15 दिनमा नेपालको प्रहरी यति सक्षम छ, 15 दिनभित्र समाचार ल्याएर चाहिँ उहाँलाई अनुसन्धान गर्यो, अराजक गतिविधि गर्यो भनेको छ, के के हो त्यो छानबिन राज्यले गर्दै होला है। त्यो त राज्य संयन्त्रले भोलि गर्ने कुरा हामी त्यतिर हामी जाँदैनौँ।
त्यो अनुसन्धानको विषयमा हामी नजाउँ।
भन्नु खोजे यदि सक्षम प्रहरी छ, यदि सक्षम सङ्गठन छ, यदि राजनीतिकरण नभएको त्यो सङ्गठनले जीबी राई कहाँ छ, विश्वमा सुपुत्रकी सन्धि भन्ने हुन्छ, अपराधीलाई समाचार बुझाउने भन्ने हुन्छ, विश्वभरि पत्रचार गर्नु पर्यो, देश विदेशमा पत्रचार गर्नु पर्यो। नेपाल जस्तो होइन, विदेशमा त कसैले अपराध गरेर कसैले मुद्दा लगायो भने त्यो देशमा इन्ट्री भएपछि त्यो व्यक्तिलाई पिछा गरेर समाउँछ। अनि त्यो जीबी राई ल्याउनलाई के गाह्रो भएको? अहिले तपाईँ हेर्नुहोस्, भोलि यो रवि लामिछानेको निर्णय सर्वोच्च अदालतबाट रवि लामिछाने दोषी भयो भने, जेल गयो भने त्यसको भोलिपल्ट जीबी राई आउँछ नि यहाँ।
ए उच्चको फैसला सर्वोच्चले सदर गर्यो यदि भने जीबी राई नेपाल आउँछन्।
होइन, यो त अहिले तपाईँको मुद्दा फैसला भएको होइन नि त, मुद्दा त किनारामा लाग्ने अवस्थामा धरहटीमा छोडिया छ, कोही अदालतले तपाईँको थुनामा राख्ने भनेको छ। अब तपाईँको सर यो त सर्वोच्चमा त अहिले थुन्सेकोमा मुद्दा चल्या होला, किन थुनियो?
ए अन्तिम फैसला रविको विपक्षमा आयो अथवा रवि जेल जानुपर्ने कन्डिसन भयो भने जीबी आउँछन्।
एउटा अदालतले छोड्यो, अर्को अदालतले थुन्यो, किन छोड्यो? एउटा व्यक्तिको मानव अधिकार हनन भयो, व्यक्तिलाई चाहिँ एउटा चाहिँ के त त्यहाँ धरौटी पनि लियो, त्यहाँ थुनामा पनि राख्ने भन्यो, दुई तिनवटा फैसला निर्णय भयो, मलाई अन्याय भयो भनेर जानु पाउनु भएको उहाँलाई थुनामुक्त गर्नलाई मात्रै हो। अहिले फैसला हुन त आउन बाँकी हुन्छ, विभिन्न अनुसन्धान गर्दा अदालतले तारिक छोड्ला, भोलि फैसला आइसकेको खण्डमा तपाईँलाई म भन्दैछु 1 वर्ष 2 वर्ष लाग्ला। नेपालको त एउटा मुद्दा फैसला हुनलाई त दसौँ वर्ष मान्छे मरिसकेको फैसला हुँदैन यहाँ। एउटा व्यक्तिले हालेको मुद्दा त अब यो त ठुलो मुद्दा कहाँ के सम्पत्ति शुद्धिकरण, तपाईँको के अरे सगाई ठगी होइन, र अब तपाईँको चाहिँ विभिन्न साङ्गठिक अपराध के के मुद्दा लगाइएछ नि त, यो मुद्दाको त व्यापक रूपमा छानबिन होला, अनुसन्धान होला, विचार विमर्श होला, अदालतले चाहिँ विचार गर्ला, त्यो न्यायालयले छानबिन गर्ने आफ्नो ठाउँमा छ, न्यायालयले गर्ने आफ्नो ठाउँमा छ। त्यो मुद्दा तपाईँ किनारा लान 1-2 वर्ष कति लाग्ला समय? अब त्यो 2-4 वर्ष त रवि लामिछानेलाई मुद्दै खेप्ने हुन्छ त यो पत्रकारज्यू। त्यही भएको हुनाले मुद्दाको भारी बोकाइदिने। अनि यो नेपाली जनताले त्यत्रो भरतपुर चितवनबाट दुई तिहाईका मतले भारी मतले जिताएका जनप्रतिनिधि त्यहाँका जनताले के भन्छन् अहिले बुझ्न जानुहोस् त।
नेपालको सबैभन्दा धेरै मत ल्याएर विजय भएको संसद।
तपाईँ चितवनमा जानुहोस्, म हिजो अस्ति पनि चितवन गएर आएको थिएँ, त्यहाँको जनताले के भन्छ म पनि बुझेर, हामी पनि बुझेर हिँडेका हुन्छौँ।
के भन्छन् जनताले?
जनताले के भन्छन् भने कि हाम्रो नेताले गर्न खोजेको, हाम्रो नेताले हामीले जिताएर पठाएको, अब हामीले चाहिँ के त अन्तिम अवसर एकपटक हेर्ने हो, कसलाई हेर्ने हो थाहा छैन, अब एकपटक हेर्ने हो, त्यसपछि हामी के त के गर्ने हामी निर्णय गर्छौँ भनेर त्यहाँको जनताले भन्दैछन् अहिले। स्थान त्यहाँ तपाईँको त्यहाँको चितवनका जनताहरू निराश छन् त्यहाँका, किनकि भोट हाल्ने त्यहाँका जनताले दुई तिहाईले भोट हालेर जिताएको हो नि त।
रविका भोटर्सले आफ्नो प्रतिनिधि जेलमा छ।
आफ्नो प्रतिनिधि जेलमा छ, थुनिया छ, पटक पटक प्रहार गएको छ, जनतालाई असह्य भएको छ, जनताले बोल्न सक्दैन, बोल्यो भने ल्याएर थुनेर हाल्ने, देशद्रोही मुद्दा लाउने, कसैले चाहिँ अब उनीहरूका मानहानि हुने, जनताको मानहानि हुन्न हो। यो व्यवस्थाले दिएको अधिकार जनताले प्रयोग गर्ने अवस्था नै रहेन पत्रकारज्यू। यही हो व्यवस्थामाथि प्रहार भनेको। तपाईँ जस्तो पत्रकारले यहाँ चाहिँ के त आफ्नो मिडिया गर्ने, आफ्नो यो सन्देशहरू जनतामाझ पुर्याउने, जनताको मुद्दाले सरकारकोलाई खबरदारी गर्ने, सरकारको निर्देशन तपाईँ जनतामाझ पुर्याउने तपाईँको माध्यम हो कि होइन पत्रकारको माध्यम हो। यो पत्रकारितालाई चाहिँ यहाँ अङ्कुश लगाउन खोजिँदैछ। खबरदार, नेपालको संविधानले स्वतन्त्र नागरिक तपाईँ हामी जस्तालाई बोल्ने अधिकार छ। यहाँ मैले बोलेँ, त्यहाँ तपाईँले बोल्नुभयो, जनताको देशको मुद्दा हो, हामीले खबरदारी गर्न पाउनुपर्छ। यही हो। जनता अहिले के त निराशमा छन्, कसले कुन बेला थुन्ने हो, कुन बेला समाउने हो, कुन बेला पक्रिने हो, केही बोल्यो भने के गर्ने हो। यो त हामी यो पक्षको मान्छे एक पछि अर्कोलाई मोनिटर गर्ने, आफ्नै कार्यकर्तालाई उतालाई प्रतिकारमा उत्तर भने कस्तो जिम्मेवारी छ पत्रकारज्यू। यो नेतृत्व कसले गरिरहेछ देशमा हेर्नुहोस्, कस्ताले नेतृत्व गरिरहेछ। जनता के त निराश छ। यो निराशलाई अब उजागर गर्दै जनता एक गोलबन्दी भएर 3 करोड 50 लाख नेपाली जनताले खबरदारी गर्नु सक्नु पर्यो, चोरलाई चोर भन्न सक्नु पर्यो, भ्रष्टाचारलाई भ्रष्टाचारी भन्न सक्नु पर्यो, 3 वटा नागरिकता बनाउनलाई कृत्य भन्न पाउनुपर्छ। यहाँ तिन चारवटा नागरिकता बनाउनेहरूले उच्च पदमा भएका व्यक्तिहरूले हामीलाई चाहिँ कृत्य भन्न नपाउने रे। तिन चार जालसाजी गर्ने कृत्य भने अरूलाई निम्न स्तरको व्यक्तिले सानो काम गर्यो भने ल्याएर थुनेर ल्याएर चाहिँ निगरानीमा राखेर अनुसन्धान हुन्छ। यहाँ ठुला बडाले जे गर्दा पनि खुलेआम हुन्छ, यति उम्नी लाउडा खानेहरू होइन।
तपाईँ बोलेकै भरमा थुनिन सक्नुहुन्छ।
किन थुनिने हामीले?
हामी किन जनताको आवाज ल्याएको सही कुरा बोल्न पाइन्छ नि पत्रकारज्यू, यो व्यवस्थाले दिएको छ नि त। यो व्यवस्थाको हामीले उपज गरेको, हामीले अराजक गतिविधि दिएको छैन, देशद्रोही काम गरेको छैन, जनताको मुद्दा उठाएको, देशको मुद्दा उठाएको, गलतलाई गलत भनेको, सहीलाई सही भनेको, यो भन्न पाउनुपर्छ। नेपाली नागरिकको स्वतन्त्र अधिकार हो, लोकतन्त्र भनेको यही हो।
लोकतन्त्र भनेको यही हो। ल, समय दिनुभयो संवाद हो, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।